मेन कुरा भ्लग स्टार्ट गर्ने चाहिँ घरबाट हो, तर घरबाट भ्लग स्टार्ट गर्न चाहिँ बिर्सेर अब यहाँबाट हुँदैछ। यहाँबाट जाने गन्तव्य चाहिँ पुगिसकेपछि बल्ल थाहा हुनसक्छ। अहिले बिचबिचमा चाहिँ हामीले भन्न सक्दैनौँ कहाँ पुगिन्छ भन्ने, गन्तव्य थाहा हुन्न। कता भन्यौँ गएर अनि भिडियो गरेर जाम्ला माथि। अहिले आउँदाखेरि साँझ पर्छ होला। के हालौँ पिच गर्न यता धेरै भयो नि त यहाँ त यस्तो। पेट्रोल पम्प उहाँबाट पेट्रोल हाल्न यहाँ आउनुपर्छ। हामी यस्तो अनौठो पुलमा जाँदैछौँ कि जसको अन्त्य पुल सकिने बित्तिकै बाटो पनि अन्त्य हुन्छ। यस्तो अचम्मको पुल त यहाँ मात्रै होला।
घुम्दाखेरि हेर न पहाड नि हुन्छ। एक दुईटा फोटो साटो त्यहाँ हानौँ।
ल
हाल्न पर्छ नि त। विशाललाई हामी गएको भनेर।
भुसाल चिडिन्छन्। ल पहिला यता हेर्नु पर्यो। मेन कुरा त्यहाँबाट आइयो, यहाँबाट सर आइयो। यो मेन हाइवे धोरपाटन जाने बाटो चाहिँ यही हो, धोरपाटन मजुवा जाने बाटो यो हो। यहाँबाट आइसकेपछि अब यता त मेन सदरमुकाम जानु पर्यो। त्यहाँबाट आइसकेपछि सदरमुकाम त जानु पर्यो। सदरमुकाम जाने यहाँ आउने, सदरमुकाम जानलाई अनि फर्किने। सदरमुकाम जाने बाटो यस्तो छ बाटो, जब कि बाटो छैन तब यहाँ पुल बनाएको छन्। भनेपछि कस्तो इन्जिनियर, कस्तो यहाँको जनप्रतिनिधि होलान् भन्ने चाहिँ हामीले आकलन गर्न सजिलै सकिन्छ। यहाँ पुल थिएन, ल पुल थिएन पुल बनायो भन्न नि परेन, त्यहाँ पुल छ मान्छे हिँड्नलाई। जबकि यहाँ गाडी हिँड्दैन, किन पुल बनाउने? कि त यो पुल बनाइसकेपछि यहाँको बाटो नि बनाउने, त्यो छैन। मेन कुरा चाहिँ यो जान्न पर्यो। अनि यहाँ ल यहाँ सेकेन्ड्री हो, यहाँ इम्पोर्टेन्ट, यहाँ त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि बनाछन्। त्यहाँ अहिले हामीले हेर्छौँ अर्को, यहाँ अर्को पुल चाहिएको ठाउँमा, त्यहाँ चाहिँ यति पुलको आवश्यकता छ कि त्यहाँ एउटा गाडी बगाइसक्यो। यहाँ यो मुला यो बाटोमा कोही हिँडेका पनि छैनन्, त्यही पनि यहाँ बाटोमा पुल बनाछन्। भनेपछि कस्तो प्रायोरिटी सेट गरेछन् पुल बनाउने। अनि त्यहाँ चाहिँ त्यसरी यो उस बगरको बालुवा लगिँदैछ अहिले। यहाँ चाहिँ यत्रो बेरको यो वार्तालाप सँगसँगै अनि फोटो सेसन गरिसकेपछि हामी चाहिँ अब यहाँबाट निस्केर अब यताबाट फेरि यता माथि जाँदैछौँ। अब विशाल चाहिँ हिँड्न लाए, म पनि अब हिँड्न पर्यो। ल ल वाह, ल ल यो चाहिँ विशालको सिनेमेटिक भिडियो भइसक्यो, मैले बनाइदिइसकेँ। अब चाहिँ ब्याग यहाँ छ, त्यहाँ चाहिँ ऊ त्यो घरमा चाहिँ बिहे छ, बाजा बजाएको बजाइ बजाएको बजाइ छन्। मलाई यति जान मन लाग्छ, यति जान मन लाग्छ भन्दा नि नाच्न यति जान मन लाग्छ, अनि तर म जान पाउन्न। अब त्यहाँ चाहिँ अर्काको बिहेमा चितवनमा जस्तो बुटवलमा जस्तो भएको भए त जानुहुन्थ्यो, कसैलाई केही वास्ता हुन्न। गाउँतिर चाहिँ अब सबैलाई सबैको मतलब हुन्छ नि त। अनि त्यही भएर अब गयो भने को हो के हो भनेर सोध्छन्, त्यही भएर सोध्यो भने त अब बताउनु पर्यो को भन्ने अब मैले। अब त्यही भएर त्यहाँ चाहिँ नजाम, खानलाई चाहिँ होइन, फेरि नाच्नलाई हो जानु मन लाग्यो। ल अब चाहिँ म पनि ल।
भाले भाले
अघि म यहाँ दुई तिनचोटि झुकिसकेको, धन्न अगाडि खुट्टाले उस गर्छ, ब्यालेन्स मिलाउँछ।
भाले।
अघि आएको बाटो चाहिँ यता हो, अब हामी चाहिँ यता मोडिन्छौँ।